काङ्ग्रेस एमालेका करङ चिलाका हुन् कि क्या हो, त्यस्तै पर्यो भने जेल जानुपर्ने स्थितिमा पुगे। त्यो बेला यो गर्ने जुन मुख्य सचिव छ त्यो मरिसक्यो गरिब, सबै त्यसको टाउकामा हाल्लान् जस्तो लाग्यो कि मलाई। अब आएर सिरियस हो, तिमीहरू जोक गर्थ्यौ होइन, तिमी जोक गर्ने समय छैन। तिमीहरूको जुन यो झोलेगिरी हो त्यसको बापत तिमीहरूले पाउन लागिरहेको दण्ड हो यो। सिरियस हो केटा हो तिमीहरू, पिँडलो देखाएर सांसद हुने होइन तिमीहरू। अब खान्छौ खुँदो, रातभरि जान खान्छ, उज्यालो भएपछि यस्तो गर्न गइहाल्छ।
उज्यालो भएपछि
छोइस मात्रै भने तेरो सात पुस्ता रहँदैनसम्म भनेको थिएँ यसलाई। अब अहिले यो बिन्दुमा पुगेर अब पतञ्जलिमा लाई आधार बनाएर चाहिँ माकुनेमाथि प्रहार भयो। अब आएर चाहिँ साथीहरू अलिकति हस्किन्छन् कि भनेर म आशावादी भएको छु। भन्नु रिसाउँछन् होला जगमानले त मलेच्छको लुगा लगाएर त बाहुन होइस् त, मलेच्छको लुगा लगाएर मञ्चमा निस्की बाहिर भन्थ्यो। अब यो यसरी नाङ्गियो, यो अध्यागमनले अन्तर्राष्ट्रिय रूपमा नाङ्गियो देश, पतञ्जलिले क्षेत्रीय रूपमा पनि सर्वोच्च नेता हुन् नि माकुने त। प्रधानमन्त्री तहको मान्छेमाथि यस्तो आजसम्मै भएको रहन्छ नेपालको रेकर्डमा। पतञ्जलिको नाममा बिचरा लगेर फसाइदिए। अब घानमा परे, केपी ओलीलाई के न्यु पाउँ बुकाउँ भइरहेको थियो, त्यहाँ लगेर चाहिँ हालिदिए। कुरा त यति हो। पतञ्जलिको नाममा बिचरा लगेर फसाइदिए। अब घानमा परे, केपी ओलीलाई के न्यु पाउँ बुकाउँ भइरहेको थियो, त्यहाँ लगेर चाहिँ हालिदिए। कुरा त यति हो। गडबड भएको छैन भनौँ भने त्यहाँ गडबड भएको छ, गडबड भएको छ भनौँ भने त्यो गडबड गराउने मान्छे माधव नेपाल होइन। तर अब के गर्ने, सही गिरेपछि गिरे गिरे हुँदो रहेछ, त्यो भएको छ यसमा।
अब यसका पछाडि राजनीति अर्थ छ भन्ने पनि छ भनाइ। ओलीको प्रतिशोध हो, मेरो राजनीति सिद्ध्याउने ओलीको खेलो हो सम्म भने माधव नेपालले। यसैलाई लिएर वक्तव्य जारी गर्यो नेकपा एसले। यी सबै कुरालाई तपाईँले हेर्नु भएको छ, प्रतिक्रिया पनि हेर्नुभयो, नेकपा एसको वक्तव्य पनि हेर्नुभयो। कस्तो खालको प्रष्टीकरण दिन खोजेका छन् माधव नेपालले, यसलाई कसरी लिनुहुन्छ?
अब त्यसमा चाहिँ सबैभन्दा राम्रो प्रतिक्रिया माधव नेपालकै छ। उनले चाहिँ नराम्रो आशयले मैले यो केही पनि कुरा गरेको होइन। यसमा चाहिँ त्यहाँ एउटा संरचना हुन्छ, त्यसको नेतृत्व भनेको मुख्य सचिवले गर्छन्, त्यो अन्तर्गत यो निर्णय भएको हुनुपर्ने। तर मेरो चाहिँ आशय गलत होइन भन्ने कुरा गरेका छन् र सबैभन्दा राम्रो र सठिक यसबारेमा भन्नुपर्ने कुरा त्यही नै हो। यसबाट पनि उनी इमान्दार छन् भन्ने कुरा देखिन्छ। किनभने त्यो मसँग एउटा टकमा चाहिँ मैले सोधेको थिएँ, मुख्य सचिवलाई नै सोधेको थिएँ, विमल कोइरालालाई। त्यसपछि चाहिँ मैले अरू पनि त्यहाँ प्रधानमन्त्री उप प्रधानमन्त्रीहरूलाई लगेँ। त्यहाँ लाँदाखेरि चाहिँ एउटा मलाई अहिले पनि स्मरण भइराखेको हुन्छ, यो माथिल्लो तहका मान्छेसँग मैले टेलिभिजनमा कुरा गरेको हो, त्यो सबै कुरा अहिले मेरो सम्झनामा आउँछ र माधव नेपालले भनेको त्यो कुरा ठ्याक्कै मिल्छ। त्यहाँ चाहिँ के हुन्छ अरे भनेदेखि सम्पूर्ण प्रक्रिया मिलाएर मन्त्री परिषदको बैठकमा प्रस्ताव लगिन्छ अरे। अनि लगिसकेपछि प्रधानमन्त्रीले सोध्छ अरे मुख्य सचिवलाई, यो ठिक छ मुख्य सचिवज्यू? ठिक छ हजुर भन्छ अरे। कानुन सम्मत छ? छ। सबै मिलाएर ल्याउनु भयो होला होइन? हो, ओके भनिदिन्छ प्रधानमन्त्रीले। यति हो यसको। र यही कुरा भनेको छ माधव नेपालले त्यहाँ। अब त्यहाँ के भयो तर भने त्यो बेला यो गर्ने जुन मुख्य सचिव छ त्यो मरिसक्यो गरिब, सबै त्यसको टाउकामा हाल्लान् जस्तो लाग्यो कि मलाई। अब आएर प्रक्रिया त्यही छ। अब प्रेमबहादुर सिंह रहेछन् कानुन मन्त्री, उनले त्यहाँ के भने भनेदेखि प्रधानमन्त्री गर्ने पक्षमा देखिनुभयो, प्रधानमन्त्रीले गर्ने भनिसकेपछि त्यहाँ मन्त्रीले दायाँ देब्रे दाहिने देब्रे गर्ने भन्ने कुरा आउँदैन भन्ने त्यही कुरा सत्य हो। त्यसपछि मलाई उपेन्द्र यादवले मसँग एउटा टकमा के भने भने उनले त्यहाँ चाहिँ यस्तो प्रकारले त्यहाँ निर्णय हुन्छ भन्ने कुरा भनिसकेपछि अनि मैले चाहिँ उपेन्द्र यादवलाई सोधेँ, त्यसो भने यो मन्त्री परिषदको बैठकमा देश र जनताको लागि कहिल्यै कुनै पनि कुरा हुँदैन भन्दा मलाई थाहा छैन भने उनले। त्यसलाई हामीले मन्त्री परिषदको बैठक भनेका छौँ र त्यसको नेतालाई प्रधानमन्त्री भनेका छौँ हामीले यो देशमा, र त्यसको प्रशासकीय प्रमुखलाई मुख्य सचिव भनेका छौँ। त्यस्तो पनि मुख्य सचिव हुन्छ र? त्यो त एउटा बिचौलिया जस्तो भूमिका हुन्छ हाम्रो देशमा। उसको काम चाहिँ के हुन्छ भने जताबाट पनि त्यो मन्त्री प्रधानमन्त्री भन्नेलाई सजिलो बनाइदिने, दात्री निकायलाई सहज बनाइदिने र भोलिको आफ्नो स्वार्थको लागि तत्पर भएर बस्ने, राजदूत भएर क्यानाडा गइहाल्ने। त्यसलाई हामीले हाम्रो देशमा मुख्य सचिव भनेका छौँ, सचिव भनेका छौँ। नत्र भने अब मुख्य सचिव भनेको राजदूतभन्दा 3 तह माथिको मान्छे हो, मन्त्री भनेको राजदूतभन्दा 4 तह माथिको मान्छे हो। यहाँ परराष्ट्र मन्त्री हुन्छ हुन्छ हुन्छ, पर्सिपल्ट राजदूत भएर चिन जान्छ।
त्यसपछि यस्तो भएको छ। अब यसले राम्रो एउटा के गरेको छ भने मन्त्री परिषदले गरेका सबै निर्णयहरूको चाहिँ अब फोरफार गर्नुहुन्छ, खोजबिन गर्नुहुन्छ, अदालत लाग्छ भन्ने कुरा चाहिँ यो घटनाले दिन पुगेको छ र मैले देख्दाखेरि एकदम राम्रो भएको छ। यो अब के भन्ने, अब विवादास्पद मान्छे हुन् केपी ओली भन्न मन त मलाई दुष्ट मान्छे हुन् लागेको थियो, अब त्यो भन्नु भएन प्रधानमन्त्रीलाई, तर उनको छवि त विवादास्पद छ। तिनकै हातबाट तिनकै शासनकालमा चाहिँ यो कुरा हुन पुग्यो। यता अफताब आलम छुट्न पुगे, यता माधव नेपाल चाहिँ जेल जानेमा पुगे भनेपछि के भयो त यो सब कुरा?
जेल जाँदैछन्।
कत्रो विरोधाभास, घटना दोहोरिन्छ, एकपल्ट दुखान्त अर्कोपल्ट प्रहर्षण भनेको यही हो। यो सारा दिन ल्याएको माकुले नै हो लडेर भिडेर, तर यसैको पालामा आफै नै विवादास्पद भ्रष्ट त्यस्तै पर्यो भने जेल जानुपर्ने स्थितिमा पुगे भनेपछि अब यो एक ठाउँ मात्रै भएन नि त। ऊ त्यहाँ टोपबहादुर जेलमा छन्, खाँड बाहिर निस्केका छन्, बादलको नामै आउँदैन। अनि यो नक्कली भुटानी गरेको कसले त? कोपित मान्छेहरू उहाँ अमेरिकामा छन्, नक्कली भुटानी भए बापत उनीहरूले डिपुट हुनु परिरहेछ। संसारभरिबाट नेपालीहरू आज लखेटिँदैछन्, मुलुक ब्ल्याक लिस्टमा जाँदैछ। अब मलाई लाग्छ यो घटनापछि ब्ल्याक लिस्टमा हालिदिन्छन् ट्रम्पले यसलाई। अब धेरै निकट भविष्यमा यो हुन्छ। यो भयो भने यिनीहरूलाई यति धर्म सङ्कट हुन्छ कि यहाँका चाहिँ सैनिक अधिकृत, निजामती अधिकृत, राजनीतिज्ञहरू जम्मैको श्री सम्पत्ति हुन्छ, बा त्यसलाई पनि उनले चाहिँ हजम गरिदिने हुन् कि। अब यो ठाउँमा देश पुगिरहेछ। केटा हो, सिरियस हो, तिमीहरू जोक गर्थ्यौ होइन, तिमी जोक गर्ने समय छैन अहिले। तिमीहरूको जुन यो झोलेगिरी हो त्यसको बापत तिमीहरूले पाउन लागिरहेको दण्ड हो यो। सिरियस हो केटा हो तिमीहरू। तिमीहरूको अमेरिका जाने सपना, यहाँ एमपी हुने, इलु इलु अमेरिका गर्ने होइन तिमीहरू, पिँडलो देखाएर सांसद हुने होइन तिमीहरू। अब खान्छौ खुँदो। यो घटनाले त्यहाँ गइरहेछ चिज। अब बुझ्दैन गोर्खा कुरो।
डाक्टर साहब, अब यस्तै विषयले खुमलटारमा छटपटी छ, भोकनिन्द्रा हरायो प्रचण्डको भन्छन्, उनका विश्वासपात्र नजिकका गोजीका मान्छे, पूर्व सभामुख अग्नि सापकोटा माओवादीका नेता, अहिले युद्ध अपराधको मुद्दामा छानबिन गर्ने बाटो खोलिदियो अदालतले लामो समयपछि। यो शान्ति प्रक्रियामाथिको प्रश्न हो भन्न भ्याए माओवादीले। तपाईँहरूलाई कसरी लिनुहुन्छ? यो त्यस्तो प्रश्न हो या यो पाटो चाहिँ कसरी अगाडि बढ्ने देख्नुहुन्छ?
अब त्यस्तो प्रश्न हो भने पनि यति लामो समयसम्म यो समस्यालाई चाहिँ किन थाँती राखेको त प्रचण्डले? मैले नबुझेको कुरा चाहिँ यो हो, समयभित्र यसलाई किन निरूपण नगरेको र अग्नि सापकोटालाई बोकेको बोकै बोकेको बोकै त्यस्तो भगभगे छ, पार्टीको प्रवक्ता बनाएका छन्, त्यस्तो ल्याङ्ग्रो छ लगेर स्पिकर बनाएका छन्, किन त्यो गरे त? त्यो गर्नुभन्दा बरु यो समस्या सल्टाइदिएको भए सजिलो हुन्थेन। अब यी पदहरूमा उनलाई राखेर अनि उनलाई चाहिँ यो त सुतुरमुर्ग जस्तो, अनि बालुवामा टाउको लुकाएपछि उत्तानो टाङ लगाएपछि म सुरक्षित ठान्छ अरे क्या त्यसले। अनि बालुवामा टाउको छिराएर पछाडिको भाग चाहिँ माथि उत्तानो पारेर सुरक्षित भइन्छ भन्नु भ्रम होइन त्यो। अब अग्नि सापकोटालाई पदमा राखेर विदेशको भ्रमणमा नपठाएर यो शान्ति निरूपण तथा मेलमिलापको आयोग गठन हुन नदिएर, सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई पूर्णता नदिएर अग्नि सापकोटालाई बचाउँछु भन्नु बेकार कुरा होइन। अनि यसको दोष कसलाई दिने त? फेरि ओलीलाई दिने? ओली भनेको त एउटा फोहोर फाल्ने भाँडो जस्तो भयो क्या हाम्रो देशमा। त यो सब त सबैभन्दा धेरै पावर बसेको त माओवादी नै छ। आजको दिन माओवादीकै कारणले आयो। शेरबहादुर जस्तो सुधो नेतासँग सहकार्य थियो, अब त्यही सुधोलाई प्रयोग गरेर भन्नु पऱ्यो, आफ्नो उल्लु साधेको भए त त्यो राम्रो थियो नि त। भनेपछि यसको दोष कसलाई दिने त? युद्धकालीन मुद्दाहरूलाई नसल्टाएर सङ्क्रमणकालीन न्यायलाई पूर्णता नदिएको नदिई सिद्ध्याउन खोजेको हो भने मलाई थाहा छैन यो कस्तो हुन्छ। अब ज्ञानी गुणीहरूको भनाइ चाहिँ के छ भने तिमीहरूले यसलाई यताउता गर्यो भने पनि अन्तर्राष्ट्रिय समुदायले कहिले पनि माफी दिँदैन भन्ने छ। कुनै न कुनै दिनमा तिमीहरू चाहिँ माखे साङ्लोमा परिहाल्छौ भन्ने छ। अब प्रचण्डहरूको बुझाइ के हो त? कि यसलाई पूर्णता नदिने, यसमा केही नगरौँ भन्ने हो कि के हो त? उनीहरूको भनाइ चाहिँ के हो त्यो मैले बुझिनँ। के चाहन्छ माओवादी भन्ने? यसलाई यतिकै छोडेर समाधान हुन्छ ठान्छ कि के हो? उसको शान्ति प्रक्रिया भने के हो? त्यसलाई पूर्णता नदिकन शान्ति प्रक्रिया हुन्छ भन्ने हो उसको, कि माल मात्रै लिने अरू त्यतिकै छोडिदिने भन्ने हो बुझाइ उसको? पद खाएको खाएकै गर्ने, माल खाएको खाएकै गर्ने, अनि धाक धम्की लगाएर काम चलाइरहने यही हो उसको कि अरू केही छ उसको?
वाइसिएलको पुनर्गठन हेर्दा त धाकधम्की लाएरै काम चलाउने भन्नेतिर हो कि भन्ने देखियो डाक्टर साहब।
अब त्यहाँ पनि त माल चाहिन्छ।
टुङ्ग्याउने, शान्ति प्रक्रिया टुङ्ग्याउने भन्दा पनि यसलाई आफै बल्झाउनेतिर बाटोतिर अर्धसैनिक फोर्स तयार गरेर फेरि नयाँ खालको एउटा आगो सल्काउनेतिर हो कि उहाँको सोचाइ भन्नेतिर मान्छेको अड्कल छ।
त्यसो भने त्यसमा यो काङ्ग्रेस एमाले भन्ने चाहिँ के भन्छ त? त्यसो नै हो भने त्यो त थाम्न सक्दैन। त्यो डरपोक काङ्ग्रेस एमाले भनेको त डरपोक तत्त्व हुन्छ। अनि त्यो डरपोक चाहिँ के भन्छ त यसमा? त्यसो भने वाइसिएलको गोदाइ खाना तयार हो त काङ्ग्रेस एमालेको पङ्क्ति? हिजो तिनलाई नै गोदेर माओवादी जनयुद्ध भएको थियो। कुनै पञ्चायत दरबारीहरूले त के पनि गरेन नि त, माओवादी गर्यो। काहीँ पनि कुटियो भने या त काङ्ग्रेस कुटियो भने एमाले कुटियो, यही होइन यदु गौतम
कुट्ने मात्रै होइन, मारिनेसम्मका गतिविधि काङ्ग्रेस एमाले माओवादी हानाहान गर्ने, कुटिने पिटिने मारिने, जनताका छोराछोरी सेवा प्रहरी सेवामा भएका, सैनिक सेवामा भएका त्यतापट्टि पनि अलिअलि जखम भयो, तर हानमार त दलहरूभित्रै हो,
बस यही भयो नि त। त्यसमा पनि उसको टार्गेट त काङ्ग्रेस थियो भन्ने छ नि त।
मुख्य त काङ्ग्रेस,
अनि अर्थै थिएन नि, काङ्ग्रेस टार्गेट हुनु पनि कारण के थियो?
मुख्य वर्गशत्रु काङ्ग्रेस।
त्यो त कुनै अर्थको कुरा होइन। मार्क्सवाद अनुसार सामन्तवादी व्यवस्थाभन्दा संसदीय व्यवस्था प्रगतिशील हो। यो हिसाबले पञ्चभन्दा काङ्ग्रेसहरू प्रगतिशील हुन्, एमालेहरू थप प्रगतिशील हुन्। अनि ठ्याक्कै उल्टो हरकत गरिरहेछ त माओवादीले। त्यस्तो किन भएको थियो त? कि सिद्धान्तमा बहस गर्नु पर्यो, कि आचरणमा बहस गर्नु पर्यो, कि परिणाममा बहस गर्नु पर्यो, हावामा बहस गर्दै हिँड्ने? त्यसबाट कहाँ पुगिन्छ? कहीँ पनि पुगिँदैन। त्यसकारण करङ चिलाका हुन् कि क्या हो काङ्ग्रेस एमालेका, उनीहरूले त्यो विचार गर्नु पर्यो। माओवादीले चाहिँ यसो गरी गरी यो सुल्टाउँछु भनेर चाहेको हो भनेदेखि त्यो पनि भनिदिनु पर्यो। होइन भने यसका कारकहरू उनीहरू नै हुन्, यसमा हाम्रो केही पनि जिम्मेवारी छैन।
यो परिवेश हेर्दा नि डाक्टर साहब, जसरी ओलीले अहिले कदम उठाएका छन्, भनौँ ओली काङ्ग्रेस, यो एमाले काङ्ग्रेसको गठबन्धन सरकारले जुन खालको गतिविधि सुरु गरेको छ अहिले, यो सुशासनको पाटोमा अब एउटा धक्का दिनै पर्ने भयो, एउटा कदम उठाउनै पर्ने भयो, किनभने जनताबाट धेरै नै आलोचित भइयो भन्ने रियलाइज गरेर ओली अहिले सुशासनको पाटोमा एउटा निर्णायक कदम उठाउन खोजेका हुन् केपी ओलीले, त्यसो भन्न सकिन्छ?
होला कि, तर विश्वासको जग भइदिएन नि त। किनभने यो काम मैले थालेको र म यसको मसिया हुँ भन्थे प्रचण्ड, अब के भन्छन् त? किनभने यो तहको धरपकड हिजो कहिले पनि भएको थिएन। विमानस्थल भने पनि उच्च स्तरको हो, माकुने भने त त्यसै पनि सर्वमान्य तह हो उनको त, सर्वोच्च नेता हुन् नि माकुने त। प्रधानमन्त्री भनेको त अहिले प्रधानमन्त्री तहको मान्छेमाथि यस्तो आजसम्मै भएको रहन्छ नेपालको रेकर्डमा।
पञ्चायतकालदेखि पछिको बहुदल प्राप्ति पछिको पहिलो घटना हो यो लेभलको भन्ने कुरो आयो।
पञ्चायतमा पनि प्रधानमन्त्रीको भयो जस्तो लाग्दैन मलाई यस्तो।
भयो प्रधानमन्त्रीको तुलसी गिरी परेका थिए यसरी
को भयो त? त्यो गलैँचा काण्ड, गलैँचा काण्डमा के?
भ्रष्टाचारको विषय गलैँचा काण्डमा, भ्रष्टाचारको गलैँचा काण्डमा उनी तुलसी गिरी परेका हुन्।
गलैँचा काण्डमा अनि के धरपकड भयो त? धरपकड भएको थाहा छैन
धरपकड भएन, भ्रष्टाचारको मुद्दा भयो, भ्रष्टाचारको मुद्दा लागेको थियो उनीलाई।
लाग्यो। त्यसकारण अब यो यसको मसिया पनि केपी ओली नै हुने भयो त। भनेपछि हरेक कुरामा केपी ओलीलाई लखेट्नुपर्छ भन्दैमा उनले गरेका यस्ता कामहरू पनि बेकार हुन् भन्न त गाह्रो हुन्छ। तर नभनी पनि रहन सकिँदैन, किनभने प्रतिशोधपूर्ण रवैया केपी ओलीको हुन्छ। जस्तो यो अध्यागमनको कुरा, अब अद्भुत घटना हो नि त त्यो अध्यागमनको। अब अख्तियार र प्रधानमन्त्रीको बिचमा कोअर्डिनेसन बिना त्यो भएको होला भन्ने कुरा मेरो मनले मान्दैन, यहाँ पनि मान्दैन। तर विचलन त भएको छ नि त। अब यहाँ बालुवाटार विचलन भएको छ, सेरा दरबार विचलन भएको छ। अब बालुवाटारमा मेरो ठुलो झगडा केपी ओलीसँग माकुनेको त्यसैमा भन्थे र एकदम उनी चाहिँ आक्रामक तरिकाले अख्तियारसँग छोइस मात्रै भने तेरो सात पुस्ता रहँदैनसम्म भनेको थिए यसलाई। अब अहिले यो बिन्दुमा पुगेर अब पतञ्जलिमालाई आधार बनाएर चाहिँ माकुनेमाथि प्रहार भयो। अब यो यसरी नाङ्गियो, यो अध्यागमनले अन्तर्राष्ट्रिय रूपमा नाङ्गियो देश, पतञ्जलीले क्षेत्रीय रूपमा पनि, किन यसको चाहिँ पतञ्जलीको बाबा रामदेव र त्यो अर्को बालकृष्ण भन्ने स्वामीको नाममा यो भइरहेछ। तिनीहरूले पनि यहाँ आएर अब 1000 जनालाई रोजगार दिन्छु, त्यहाँ जडीबुटी चाहिँ रोप्छु, एउटा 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 लेबोरेटरी, एउटा चाहिँ कारखाना खोल्छु, यस्तो भन्थे। जोगीहरूले पनि यस्तो गर्छन् र भनेको, जोगी भनेको त एक खालको धन्दा हो साउथ एसियामा त।
यो पतञ्जलि कुनै के भन्छन् नि, यो सबै धन्दा हो भन्नेलाई भित्र मनले क्या मेरो कुनै निष्ठा, कुनै इमान, कुनै धर्म भएको मान्छे यस्तोमा जोडिन्छ भन्ने मेरो मनको चाहिँ साथीभाइ आयो हलो, मेरो पनि धेरै भित्रसम्म सत्सङ्ग भयो उनीहरूसँग, तर यी मान्छे यस्ता हुन् भन्ने मेरो मनले कहिले पनि भन्दैन थियो। त्यो कुरा अहिले प्रकट भयो। एउटा टिभी खोले, त्यही ताका हो, एउटा टिभी खोलेको थिएँ यहाँ, त्यो टिभीको प्रारूप नै तयार भएको रहन्छ। रामदेव आएर उद्घाटन गरिदिए, टिभी चल्यो भन्दै। त्यो सभामा म पनि पुगेको थिएँ। त्यसको मञ्चमा चाहिँ विशिष्ट श्रेणीभन्दा तलको मान्छे एकजना पनि थिएन। प्रधानमन्त्री भन्ने त्यहीँ थियो क्या र, मन्त्री भन्ने त्यहीँ थियो,
प्रतिपक्षी दलका नेताहरू सबै शीर्ष नेताहरू त्यहीँ थिए,
सबै त्यहीँ थिए। त्यसरी डङ्का पिटे, बाबा रामदेवलाई ल्यायो, ए ऊ माथि चन्द्रगिरीमा लगेर उफारे, नचाहे, सबै गरे। त्यही बेला भएको अपराध हो यो। यी जम्मैलाई ल्याएर मेरो विचारमा कोर्रा लान्नुपर्छ। योगको नाममा, धर्मको नाममा पहेँलो लुगा लाएर नाङ्गै हिँडेर यस्तो गर्न पाइन्छ? मिना गर्ने स्थिति नै छैन के। तर मलाई चाहिँ प्रसन्नता के भएको छ भने यी मान्छे यस्तै हुन् र यस्तै हुन्छन् भन्ने भित्र मेरो मनले क्या त्यो कुरा भयो। सुधरो नहीं तो हम सुधर्ने आ गए तो बहुत बुरा होगा भन्ने छ नि एउटा इन्डियन सिनेमाको डायलग। सुधर जाओ नहीं तो हम सुधार्ने में आ गए, यदि म प्रधानमन्त्री भएँ भने त। कहिलेकाहीँ मेरो मनमा त्यस्तो कुरा आउँछ क्या।
डाक्टर साहब, अब यो यही तरिकाले कहाँ पुग्छ विषय? यो कता जाने बाटो हो यो?
यो त के हुन्छ, उसले ब्ल्याक लिस्टेड गरिदियो भनेदेखि यिनीहरूको अमेरिकी ढोका बन्द भइगयो, यिनीहरूको अमेरिका ढोका बन्द भयो भने त्यो भयो भने यी जम्मै अब त्यसपछि यिनीहरूले जाने रामदेवको बाटो त्यो पनि बन्द भएपछि यिनीहरू कहाँ जान्छन् त?
त्यो लगभग निश्चित छ, त्यो लगभग निश्चित भइसक्यो। त्यो
अब यिनीहरू सप्तकोशीमा गएर हाम फाल्ने हो यिनीहरूले। अब रामदेवले नेपालीको अनुहारै हेर्नु नहुने भइगयो, अब किन बदनाम भयो रामदेव आफै। अब त्यहाँ
बदनाम गरिदिए यहाँ उनका कार्यकर्ताले। यो त रामदेवका कार्यकर्ता पनि अब यिनै नेता जस्तै न हुन् नेपाली त।
अब त्यस भनौँ न, रातभरि जाँड खाने जड्या पनि कहिले योग गर्ने, कहिले पहेँलो लुगा लाउने, दारी पाल्ने लायक वस्तु हो र भने त्यस्तो चलिरहेको थियो क्या यो देशमा।
योगको गुरु
रातभरि जाँड खान्छ, उज्यालो भएपछि यस्तो गर्न गइहाल्छ।
उज्यालो भएपछि स्वामी रामदेव भइहाल्छ। डाक्टर साहब, अब यो होइन हाँस्ने ठट्टा गर्ने कुरा भयो, यो वास्तवमा गम्भीर विषय पनि ठट्टा जस्तो मान्नुपर्ने स्थिति आयो। यो संवेदनशीलता कसरी पैदा हुन्छ त? अब यो को संवेदनशील भइदिने यी सवालमा?
यो त कस्तो भयो भनेदेखि
यहाँ संवेदनशील भइदिनु पर्ने चाहिँ कसले हो?
नेतृत्वले नि, नेतृत्व जस्तो भयो।
नेतृत्व त माधव नेपाल जस्तो भइगयो नि।
अब माधव नेपाल जतिको मात्रै
केपी ओली, माधव नेपाल, पुष्पकमल दाहाल, शेरबहादुर देउबा, यही होइन नेतृत्व भनेको?
हो, उनीहरू नै सुध्रिनु पर्यो। हो, उनीहरू नै सुध्रिनु पर्यो। उनीहरूलाई या त त्यहाँबाट बेदखल गर्नु पर्यो,
यो 75-80 वर्षका उमेरका मान्छेलाई शूद्र कि शूद्र भन्दा पार लाग्ला डाक्टर साहब? अब
पार लाग्दैन। त्यसैले मैले दोस्रो पङ्क्ति आऊ भन्दैछु छु नि त।
दोस्रो पङ्क्ति पनि त योगेश भट्टराई जस्तो हुँदो रहेछ,
अब त्यसपछि त रवि लामिछानेहरूको उदय भयो, बालेन शाह आइपुगे त यहाँ। बालेन शाहको हर्क साम्पाको कुन चाहिँ राजनीतिक व्यक्तित्व हो ल भन्नु त, कुन चाहिँ राजनीतिक पहिचान हो त उनीहरूको? यिनीहरूले गर्दा प्रतिक्रिया त्यहाँ व्यक्त भएको छ। सन्त महन्तहरूको श्राद्ध गर्न जानेलाई कसरी पण्डाले दुर्व्यवहार गर्छ काशीमा भन्नु त? किन जानु त फेरि त्यो काशी? यति पैसा हाल, 7,000 हाल अनि मात्रै हुन्छ, नत्र पनि हुँदैन भन्छ। भर्खर हाम्रो नेपालको एउटा संस्कृतको सबभन्दा ठुलो विद्वान तर अन्तर्राष्ट्रिय स्तरको जड्या
संस्कृतको ठुलो विद्वान तर अन्तर्राष्ट्रिय स्तरको जड्या।
विद्वान, अन्तर्राष्ट्रिय स्तरको जड्या। अब संस्कृत बाहुनहरूको त्यही छ पहिचान नेपालमा भन्यो रिसाउँछन् होला। जगमानले त मलेच्छको लुगा लगाएर त बाहुन होइनस् त, मलेच्छको लुगा लगाएर मञ्चमा निस्की बाहिर भन्थ्यो। ऊ काँचो जनजाति छ तर संस्कृतको ज्ञाता छ, पाठ पूजा गरेर हिँड्छ। अनि बाहुन चाहिँ त्यहाँ सुट लाएर मञ्चमा बसिरहेछ, हान्दैन त कोर्राले। त्यो रूपमा हाम्रो हिन्दू धर्म चाहिँ बदनाम भयो। ती बदनामीहरूलाई चाहिँ नङ्ग्याउनुको सट्टा, तिनलाई आलोचना गर्नुको सट्टा त्यस्तो कुरा गर्नेहरू नै नास्तिक हुन् भनेर लगाइदिए। अब आएर चाहिँ साथीहरू अलिकति हस्किन्छन् कि भनेर म आशावादी भएको छु। वास्तवमा समस्या तिमीहरूभित्र थियो। तिमीहरू योगको नाममा, ध्यानको नाममा, पतञ्जलिको नाममा, कथावाचनको नाममा विकृति विसङ्गति गर्दै थियौ। त्यसबाट चाहिँ मानिसहरू धर्मान्तरणमा गइराखेका थिए। हामी मसिनो स्वर मलाई नै एउटाले के त यो कतिले भन्यो भने नास्तिक, यो हिन्दू विरोधी हो कतिले भने, किनभने यसको साथी केबी रोकाएछ, ऊ क्रिस्चियन हो कतिले भने के भन्ने अब? केबी रोकाले त भन्दै थिए नेपाल हिन्दू राज्य हुनुपर्छ, हिन्दू धर्मका चाहिँ वसुधैव कुटुम्बकमदेखि लिएर बहुजन हिताय बहुजन सुखाय लगायतका तीन चारवटा सूत्र रहेछन् क्या त्यहाँ। अनि परोपकार पुण्याय पापाय परपीडनम भन्ने एउटा वसुधैव कुटुम्बकम भन्ने अर्को, र चाहिँ बहुजन हिताय बहुजन सुखाय चाहिँ हिन्दू धर्मका मूलभूत दर्शन रहेछन्। यी तिनवटा मात्रै गरियो भनेदेखि संसार स्वर्ग भएन। गर्छन् त यिनीहरू त्यस्तो ठ्याक्कै उल्टो व्यवहार गर्छन् यिनीहरू। हिन्दू धर्मको बदनाम भएको छ। अब कथा वाचन गर्ने भन्छ, टाउकामा कन्ट्रासेप्टिभ बोकेर हिँड्छ, ठ्याक्कै भएको कुरा हो नि त।
अर्को यज्ञ गर्छु भन्छ, बरपिपल सबै सिद्ध्यायो पोखरा, बोल्नु हुँदैन।
बोल्यो भने त ए नास्तिक भनिहाल्छन्। मलाई कस्तो भयो भने त्यो कार्यक्रममा मलाई
पार्टी पौवा चौताराका सबै बरपिपल सिद्ध्याएर होम लाउँदैछ उहाँ, एउटा
त्यही त भनेको, त्यो कार्यक्रममा मलाई पनि निम्ता आएको थियो।
ठाडो टुप्पी पारेर बरपिपल डढाउँदैछ उहाँ।
त्यो कार्यक्रममा मलाई पनि निम्ता थियो, म त्यसमा असमर्थ भएँ, मैले असमर्थता प्रकट गरेँ मैले because of this. जान मन थियो, कथा सुन्न पनि मन थियो मलाई, तर यिनीहरूको अब के हो के हो धन्दा हो कि बा त्यहाँभित्र यस्तै पतञ्जलीको जस्तै हो कि फटाहरूको, यति लामो दारी पालेको छ, पहेँलो लुगा लगाएको छ, ठाडो यत्रो लामो सबै गरेको छ।
जनजातिहरूले बनाएका सबै चौतारामा भएका बरपिपल काटेर होम लाउँदैछ।
अब उनीहरू जनजातिले धर्मसिद्ध्या भनेर हिँड्या हुन्छ उता।
अनेक धन्दा नेपालमा अहिले चलेका छन् डाक्टर साहब, यसका पछाडि विभिन्न स्वार्थहरूले काम गरेका छन्। अब तर जे भए पनि देश हाम्रै हो, गतिविधि गर्ने पनि हामी नै हौँ। यो स्थितिमा पुर्याएको अहिलेको हाम्रो राजनीति र नेपाली जनताको भूमिकाले नै हो। यो सुधारको चिन्ता जति हुनुपर्ने हो त्यो कुन लेभलमा देख्नुहुन्छ तपाईँ?
त्यो त छँदैछ नि, यो त विनाशकाले विपरीत बुद्धि भन्छन् नि। जब विनाशतिर गइन्छ भनेदेखि बुद्धि पनि विपरीत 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 आउँछ अरे क्या, कहिल्यै सुध्रिँदैन अरे कि मान्छे। भनेपछि मैले सुध्रिनु पर्छ, म गल्ती गर्दैछु भन्ने त मान्छेलाई, पशु पक्षीलाई त थाहा हुन्छ, मान्छेलाई त्यो थाहा नहुनु भनेको त अचम्म हुने। जस्तो यत्रो देश छ होइन, यिनीहरूले संविधान सभाको नाममा 600-600 जना नालायकलाई जागिर खुवाएर अरबौँ खरबौँको ऋण बोकाए देशमाथि। सिक्नुपर्छ नि त त्यसबाट। उनले 300 जनाको हाउस बनाए, दुईवटा हाउस राखे, पिँडुला देखाएर सांसद भए, चुनाव हारेका दुम्बाहरू राष्ट्रिय सभामा पुगे, त्यहाँ पनि नभएपछि राजदूत बनाएर विदेशमा पुगे। मलाई आज बिहानै एउटा उता सान फ्रान्सिस्कोबाट फोन आइरहेको थियो एकजना साथीको। अब यस्तै मेन पावर सेन पावरको काम गर्ने अब यो पिँडुलावादी नै होला, जुन सरकार आए पनि राजदूत, पिँडुलाभन्दा परतिर केही पनि योग्यता छैन फेरि। जहाँ त्यस्तो हुन्छ अनि त्यो देश कहिले उँभो लाग्छ र भने चट्ट नेता मऱ्यो, टक्क त्यो ठाउँमा स्वास्नी अगाडि बढाइहाल्यो, अनि त्यस्तै भयो, अर्कीले राष्ट्रपति बनायो, अनि पिँडुला देखाएर छ्या कहिलेकाहीँ भमिट होला जस्तो हुन्छ क्या।
आलोचनाको गतिविधि, यिनीहरूका गतिविधिको तह र आलोचनाको तह समान नै छ। डाक्टर साहबले भनेको कुरा दर्शक श्रोताहरूले रुचिपूर्वक सुनेका पनि छन्, सायद यो ठिक लागेरै मानिसहरूले सुनेका हुन्। तर डाक्टर साहब, अब यो तहको आलोचनाले समाधान त दिँदैन, के गर्नुपर्छ होला यो समाधान?
त्यो त भनेकै छ नि क्यास्ट्रोले, समाजवाद होइन भने मृत्यु। अब समाजवाद भनेको कम्युनिजम होइन, अब कम्युनिजम सम्भव पनि छैन। सबैले कम्युनिस्ट पार्टीको सदस्यता अब त्याग्ने पनि निश्चित भयो, किनभने कम्युनिस्ट पार्टीको सदस्यलाई भिसा दिन्न भनिसक्यो उहाँको सिरदिनले।
त्यो उता त्यसो भनिसक्यो, यता कम्युनिस्ट भएपछि गिदी सिधी केही चाहिँदैन, झिकेर बाहिरै राख्दा पनि हुन्छ भने जस्तो गतिविधि पनि भयो यहाँ।
त्यो त फेरि अर्कै कुरा भयो, यिनीहरू बेसी कम्युनिस्ट होइन नि, यिनीहरू त ठग क्यारिरिस्टहरू मात्रै हुन् भनेको थिएँ नि मैले।
अनि जे भए पनि त्यो दास मनोवृत्ति भइसकेपछि सोचान्तरण आवश्यक भएन भन्ने हुँदो रहेछ नि त दलको झोला बोकेपछि।
होइन, बेसिक मान्छेमा त हुन्छ पनि, कोही कोही मान्छे चिन्तित उनीहरू बाहिरै आउन नसकेका हुन् कि होइन। जस्तो अमृत बोरा छन्, अष्टलक्ष्मी शाक्य छिन्, मोहनचन्द्र अधिकारी त अशक्त नै भइहाले। गाउँ गाउँमा कति चाहिँ राम्रो राम्रो साथीहरू होलान्।
अब अष्टलक्ष्मी पनि हिजो माधव नेपालसँग हुँदा त चर्को चर्को कुरा गर्थेन, अहिले त बोली बन्द भयो उनको पनि।
होइन, उनीहरूले बाटो बिरायो नि, त्यो 10 भाइ भन्ने फटाहरूको ग्याङमा थिए नि त तिनीहरू, तिनीहरूको बाटो बिराइले त माधव नेपाल पैदा भएका हुन् नि त तिनीहरूले।
अब हुँदा हुँदा माधव नेपाल त अर्को घानमा पुगिसके।
हो, अब भयो नि त। अब माधव नेपाललाई त्यसरी नसुर्याउनु पर्थ्यो यी फटाहरूले। सबैभन्दा ठुलो नटोरियस भने त 10 भाइ हो नि त।
अब माधव नेपाल त घरबाट बाटामा, बाटाबाट भिरमा गए, स्थिति त्यस्तो भयो उनको।
त्यो ठुलो क्षति हो नि, एउटा सादगी नेता त्यस्तो दण्डित उपयुक्त थिएन क्या। तर कोही न कोही त भस्म हुनै थियो नि त। अब थाहा थियो अरे के त्यो महाभारतको रामायणको युद्धमा पनि भन्छन् नि त, त्यो गर्नु थियो नियतिलाई र नै सीतालाई त्यता जान दिएको भन्छन् क्या रामचन्द्रले। होइन भने उनलाई थाहा थिएन र सुनको मृग हुँदैन भनेर सुनको मृग खेद्न गए राम, त्यसलाई नै मौका मिलाएर रावणले चाहिँ सीतालाई हरण गरिदियो। यो नियतिको खेल थियो र यो गर्नै थियो, यसैको लागि त्यहाँ आइएको थियो भन्ने छ। सायद नियतिले माधव कुमार नेपाललाई त्यही गर्न निमित्त बनाएको हो कि।
ठिक छ डाक्टर साहब, यो एउटा पाटो भयो। अब सदनतिर लागौँ, यो बस्न सकेन, सरेको सरे सदन राख्न, बैठक राख्नै नसक्ने स्थिति छ, संसद बैठकै सुरु हुन सकेको छैन। अब आज पनि बैठक भनिएको छ, हुन्छ कि हुँदैन टुङ्गो छैन। त्यहाँभित्रको सङ्कट चाहिँ के हो अहिले यो सदनभित्रको सङ्कट?
त्यहाँभित्रको सङ्कट यी यस्तै कर्म कुकर्मको झझल्को हो त्यहाँ संसदले त्यो देखा पर्नु। तर यसमा चिन्ता मान्नु पर्दैन। पेस्की बजेट पास गर्नुपर्ने बेलासम्ममा यो सुल्झिहाल्छ, किनभने भात त यिनीहरू त खानाका लागि नै त्यहाँ छन्। पेस्की बजेट पारित नभएसम्म त बजेटै हुँदैन भन्थे यहाँका कमैया, धन्दा नभन हुन्छ भन्दै थिएँ मैले भयो।
अब अग्नि सापकोटा पक्राउ पर्ने डरले माओवादी सहमत भयो संसद खोल्न भन्ने प्रतिक्रिया दिए ज्ञानेन्द्र शाहीले। अस्तिसम्म गृहमन्त्रीको राजीनामा भन्दै थिए, अब त्यसबाट पछि हटेर अग्नि सापकोटा पक्राउ खाने डर भइसकेपछि सदन खोल्नुपर्छ भन्ने ठाउँमा माओवादी आइपुगे भन्ने खालको सङ्गीन आरोप पनि उनले लगाए। फेरि
अनि धवल शमशेर र रविन्द्र मिश्र चाहिँ अदालतको तारिक खेप्न किन नगएका त? त्यो चाहिँ सूचना छ कि छैन त ज्ञानेन्द्र शाहीलाई?
उनीहरू त सम्पर्कविहीन भए, जमानी बस्नेले दण्ड तिर्नु पर्यो।
दण्ड भयो अरे त दण्ड तिर्नु पर्यो, त्यो चाहिँ त्यसबारेमा ज्ञानेन्द्र शाहीलाई सूचना छ कि छैन त? यस्ता मानिसहरूले देशको राजनीति चलाएका छन् क्या। साथीलाई जेलमा छोडेर आफू बेपत्ता हुने हो। अनि कमल थापाहरूको त्यहाँको रोदन भनौँ न, यस्ता मान्छेले यिनीहरू राजा नल्याउनको लागि अगाडि आएका हुन् भन्थेँ नि म। मलाई त कसैले पनि अभिनन्दन गर्दैन गएको थिएँ। कम्युनिस्टमा त्यत्रो अध्ययन गरेँ, मलाई नै दरबारिया भन्छन्, तिमीहरूको यो बाटोबाट ठिक हुँदैन भन्थे, मलाई नै कम्युनिस्ट भन्छन् फेरि उनीहरू चाहिँ। के भइरहेछ देशमा बुझ्दै बुझ्दिनँ। विवेक सबभन्दा ठुलो कुरा हो क्या, विवेक प्रयोग गर्नुपर्छ।
होइन, दलको झोला बोकेपछि त्यो चाहिँदैन अरे डाक्टर साहब, म झोल्याउँ भनेर चाहिँ सकियो, त्यही हो अहिलेको।
अनि खोइ त झोला बोक्दा पनि जय भएन त योगेश भट्टराईहरूको त। अनि भीम रावलले लो झोला बोकेनन् भनौँ न एक मिनटलाई, योगेश त ढाड भाँचिने गरी बोकेका बोकेछन् त, फेरि जय त त्यहाँ पनि भएको छैन त। त्यो पनि एउटा पक्ष त होला। मुख्य कुरा हामीले विवेक गुमाएका छौँ र राजनीतिलाई धन्दा बनाएका छौँ क्या। कोठीवालले के गरेकी हुन्छ त, आफै महिला हुन्छ तर दिदीबहिनीहरूले ल्याएर चाहिँ बलपूर्वक यौन व्यवसायमा चाहिँ दमन गरेकी हुन्छ। उसलाई थाहा हुँदैन यस्तो गर्नु हुँदैन मैले भनेर, कसैका छोरी हुन्, कसैका चेली हुन्, कसैको व्यवस्था छ यहाँ, मैले यो गर्नु हुँदैन भने थाहा हुँदैन त उसलाई। ल लोग्ने मान्छे त पाशविक भयो, उसलाई त त्यही गर्नु चाहिँ सकियो कुरा। अनि त्यो चलाउने यो कोठीवालीलाई नि त्यो सोच कहाँबाट आउँछ, जो आफै महिला चाहिँ महिलाकै दमन गर्छ, त्यो सोचको स्रोत चाहिँ के हो त फेरि? त्यसकारण सोचलाई दिग्दर्शन गर्ने विवेक सबभन्दा ठुलो कुरा हो। जस्तो जङ्गबहादुरहरूले कुनै पढेको थिएन नि त, भीमसेन थापा कुनै युद्धका ज्ञाता थिएनन्, तर उनीहरूमा प्रतिबद्धता थियो एउटा। यसले के देखायो भने कुनै चेतना चाहिँदैन, कुनै डिग्री चाहिँदैन, प्रतिबद्धता भए हुन्छ भन्ने कुरा। किनभने पृथ्वीनारायण शाहमा पनि कुनै डिग्री थिएन नि त, आखिर त राजै थिए उनी पनि। राजाहरू नै सबैभन्दा वर्स्ट हुन् भन्ने कुरा अन्यत्र पनि अनेक ठाउँमा बोलिसक्यो। सबै मुस्लिम कन्ट्रीहरू, अफ्रिकन कन्ट्रीहरू मात्रै होइन कि विकसित युरोपियन मुलुकहरू पनि अधिकांश राजतन्त्रात्मक छन् अहिले पनि। राजै त हुन्, उनीहरूले आफूलाई समयअनुसार चाहिँ रूपान्तरण गर्दै ल्याइसकेपछि उनीहरू अहिले राजाको रूपमा पनि छँदैछन्।
सभ्यताको एउटा धोतक पनि उनीहरूले दिनै रहन्छन्। त्यो बाटोमा हामी किन लागेनौँ भन्ने प्रश्न मुख्य हो नि। त्यति हेर्न नसक्नु। मैले राजैलाई भेटेको थिएँ, सरकार तिमीलाई सबभन्दा राम्रो यो छ, योभन्दा दाहिने देब्रे लाग्यो भने तिमीलाई गरी खान दिँदैनन्, किन आवाराहरूको घेराउमा तिमी छौ, तिम्रा कोही पनि मान्छे राजभक्त होइनन्।
त्यो त दीप प्रज्वलनमै देखिगयो। श्रद्धाञ्जली व्यक्त गर्न जाँदैखेरि आवारा र अर्ध आवाराहरूको रणमैदान त देखिगयो बाटामा। यस्तो स्थिति छ डाक्टर साहब। अब यस्ता स्थितिका बीच यो गठबन्धन अगाडि बढिराखेको छ। यसैमा संविधान संशोधनको कुरा किन बिर्सेको भन्दैछन् गगन थापाले। यी सबै कुरा हेर्दा र यी गतिविधिहरूले गठबन्धनमा समस्या छ कि छैन?
गठबन्धन समस्या होला, तर ओलीले यहाँ 15 महिनापछि म बुझाउँछु यो 84सम्म जान्छ, ओलीले यहाँबाट भनेका छन्, धनुषामा गएर देउपाले पनि त्यही कुरा भनेका छन् भने चाहिँ गगन थापाले भनेर हुन्छ? के हुनु गगन थापा त्यहाँ? ल संविधान संशोधन किन संविधान संशोधन गर्नुपर्ने? संविधानमा समस्या हो र
किन गर्नुपर्ने, कसका लागि गर्नुपर्ने?
हुनु पर्यो नि। के यस कारणले नेपालमा संविधान संशोधन चाहिँ आवश्यक छ भन्ने कुरा बाहिर आउनु पर्यो नि त। के कारणले संविधान संशोधन गर्नुपर्ने हो त? संविधानमा समस्या छ कि आफ्नो व्यवहारमा समस्या छ त? हिन्दू धर्ममा समस्या छ कि त्यो धर्मका अभ्यासकर्ताहरूमा समस्या छ त? पण्डाहरूमा समस्या छ कि ग्रन्थमा समस्या हो त? रामदेवमा समस्या हो कि वेदमा समस्या हो त? योगमा समस्या हो, पतञ्जलीमा समस्या हो? अहिले पतञ्जलीको नाम बेचे यिनीहरू हरामीहरूले। पतञ्जलीले त कति राम्रो दर्शन दिएको छ, योगको दर्शन दिएको छ, धर्मको दर्शन दिएको छ। जग्गा दलाली गर्ने भन्ने पतञ्जलीको दर्शनमा छ? इन्जिनियर रहेछ त्यो दलाल पनि, त्यहाँको पनि यो सब गर्ने इन्जिनियर रहेछ। त्यो सिंह भन्ने रहेछ, यसको यताको बेचन झा भने जस्तो त्यताको त्यो सिंह भन्ने रहेछ फटा एउटा, तर त्यो आफै इन्जिनियर रहेछ। त्यो जनकपुरको मन्दिर पनि सकेर यहाँ आएको रहेछ त्यो हरामी। यो गरेर हिँड्दो रहेछ फेरि दाली यति राम्रो पाले होला, मैले त देखाएको छैन। उसको हरकत सुन्दाखेरि दारीवालले त त्यस्तो गर्छ नि, दारीवाल पनि होला, नाङ्गै पनि हिँड्छ होला सके त, हुन्छ त नाङ्गै हिँड्ने त्यस्तो, जनै पनि लाउँछ होला, हुन्छ त त्यसबाट? जनै नलाउ केही छैन मैले भनेको छु, तर आचरण जनै योग्य गर न। जस्तो म प्रायः जनै पनि लाउँदिनँ, तर हिन्दू धर्मको मर्म धर्म सबै बुझ्छु म, त्यो गर न भन्ने मेरो कुरा छ। त उनीहरू त्यो मान्दै मान्दैन। उनीहरूले त त्यो आवरणमा यो अपराध गरेको हो नि। धर्मको नाममा, योगको नाममा पैसा कमाउनु भनेको कुरा मिल्दै मिलेन नि। धर्म र पैसा त मिल्दै मिल्दैन। धर्मको बाटो तपस्या हो, अनि यो कमाउने भनेको चाहिँ उद्यमशीलतासँग सम्बन्धित छ। तर उनीहरूले धर्मलाई आवरण बनाएर कल कारखाना उद्योग चलाइरहेको, व्यवसाय गरिरहेको उनीहरूले। यो त मिलेन नि त, यो उचित थिएन। हामीले यो कुरा भन्न खोज्यौँ तर आँ गर्नै पाइएन, यो धर्म विरोधी हो भनिदिइहाल्छन्। यो
अब के हुन्छ डाक्टर साहब, परिस्थिति कता जाने देखाउँछ?
होइन, परिस्थिति त जस्तो अघि मैले भने नि, ब्ल्याक लिस्टेड भयो भने त्यसले एउटा देखाउँछ। यो गृह मन्त्रालयसँग सम्बन्धित जम्मैलाई चाहिँ कमसेकम तिनीहरूको चाहिँ ब्ल्याक, अब अमेरिकाले अब 12-13 मुलुकलाई, जस्तो अस्ति 42वटा मुलुकलाई चाहिँ भिसा नदिनेमा दर्ता गरायो नि त। अब 12-13वटा मुलुकलाई चाहिँ ब्ल्याक लिस्टेड गर्दैछ भन्ने छ, त्यसमा नेपाल पनि पर्छ भन्ने छ। त्यो भयो भने त छाती पिटेर मरिहाल्छन् नि यिनीहरू त। यिनीहरूको त सपनै अमेरिका त हो, यिनीहरूको अर्को के सपना छ भन्नु त? होइन भने त देश बनाइहाल्थ्यो नि उनीहरूले। ल त्यही पशुपतिनाथको मन्दिर हेर्न जाउँ न, भरे नै जाउँ ल, त्यत्तिको फोहोर त मलाई संसारमा अर्को ठाउँ मैले अहिलेसम्म देखाएको छैन। त्यत्तिको फोहोर नेपालमा अर्को ठाउँ छ भने त्यो हनुमन्ते खोलो छ रोहितको जिल्लाको, त्यो त यति गनाउँछ कि सूर्यविनायकको बाटो पनि हिँड्न सकिँदैन गन्धले। ऊ त्यहाँ फिस्टेलमा जाउँ, त्यहाँ सिस्टोलमा जाउँ, त्यहाँ नुवाकोट पुरै जिल्ला गन्ध भइसक्यो। म हिजो चाहिँ क्रियापुत्रीलाई भेट्न गएको थिएँ पशुपतिमा, यति विदीर्ण अवस्था त्यसको, कति स्रोत, कति पशुपति विकास कोषसँग नै कति स्रोत होला भन्नु त भाइलाई आइडिया छ, कति स्रोत होला त्योसँग? त्यसले किन त्यो काम गर्दैन ल भन्नु त मलाई? त्यसले त्यो सफाइ किन गर्दैन? त्यो त्यस्तो किन छोड्छ त्यसले? क्रियापुत्रीको ल भरे नै गएर हेरौँ ल, क्रियापुत्रीको त्यो दिनको 5000 रुपियाँ लिँदो रहेछ त्यो कोठाको, त्यसले किन त्यसले मेन्टेन गर्दैन? त्यो एउटा गार्डन बनाइदिनु, पेन्टिङ गरिदिनु। बालेन शाहले सडकमा ऊ पद्मकन्याको अगाडिपट्टि चाहिँ पेन्टिङ गरिदिइसक्यो पद्मकन्या क्याम्पसको चाहिँ वालमा, बरु सिङ्गो सहर बस्न लायक भइसक्यो। पशुपति त्यस्तो छ भनेपछि यिनीहरू हिन्दू हुन्, यिनीहरू जड्या हुनुपर्छ, यिनीहरू रातभरि जाँड खाने, दिउँसोभरि हिन्दू धर्मको वाचन गर्ने हुनुपर्छ यी मान्छे। मेरो त टाउको फुट्ला जस्तो भयो मेरो त त्यहाँ त हिजो त। क्रियापुत्रीले त कसरी रात त्यो मर्दैन त्यो ती त्यस्तो फोरमा जस्तो मैले गरेँ त्यहाँ सुत्नु पऱ्यो भने के हाल होला मेरो? त्यस्तो देश भयो हाम्रो। कारण मलाई हिजोदेखि त अझ चाँडै प्रधानमन्त्री हुन रहर लागिसक्यो। एकचोटि हुन पाएँ भने त यिनीहरूलाई म अमरेशले त भनेको थिएँ, यीमध्ये 100 जनाले या त फाँसी दिनुपर्छ, होइन भने जन्म कैद गर्नुपर्छ भनेको। त्यसमा एकजना माधव नेपाल पनि पर्छन्। किन अमरेश कुमारको अन्तर्वार्ता लिएको भन्थे मलाई नै साथीहरू, यस कारण लिएको हेर भनिदिन्छु म। अब मान्छेले त्यहाँ माग गरेका छन् अमरेश कुमारलाई फेरि एकपल्ट ल्याउनु पर्यो। माधव कुमार नेपाललाई पनि त ल्याएको थिएँ मैले, माधव कुमारलाई फेरि एकपल्ट ल्याउनु पर्यो कसैले भनेन नि त। आजभोलि त भ्यूको आधारमा हुन्छ। माधव कुमारलाई 23,000ले हेरेका छन् त्यही कार्यक्रम भनेदेखि अमरेश कुमारलाई 70,000ले हेरेका छन्। फरक पऱ्यो नि त। त्यसले पनि एउटा मापन त दिन्छ होला नि त। उनीहरू मान्दैन कहाँ हुन्छ त्यो भन्छन् भन्नलाई, तर होइन होला क्या त्यस्तो कुरा त, किनभने अहिलेको जनमत त त्यहाँबाट व्यक्त हुन्छ। त्यसकारण टिठ लाग्दो अवस्था छ। सुधर जाओ, नहीं तो हम सुधरने में आ गए तो बहुत बुरा होगा भाइ यो।
हस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।